प्राथमिक तहको विज्ञापन यही मिति 2081 वैशाख 15 गते गरिसकेको छ। यदि तपाईँ पनि स्थायी शिक्षक बन्न चाहनुहुन्छ भने तपाईको सपना साकार बनाउन हामीले प्राथमिक तह विशेष तयारी कक्षा सुरु गरिसकेका छौँ। यदि तपाईँ कक्षामा सहभागी हुन चाहनुहुन्छ भने 9845573641 जुन स्क्रिनमा देखाएको छ यही नम्बरमा सम्पर्क गरी कक्षामा जोडिन सक्नुहुनेछ। कक्षाका विशेषताहरू: प्रत्येक दिन 4 घण्टा कक्षा सञ्चालन हुने, सरल सूत्रबद्ध टिप्स एन्ड ट्रिक्स सहितको कक्षा हुने, निरन्तर टपिक वाइज तथा युनिट वाइज नमुना प्रश्नमा आधारित परीक्षा सञ्चालन हुने र त्यसको फिडब्याक कक्षा हुने, दैनिक 50 प्रश्न समेटिएको मोडल क्वेसन सेटमा आधारित परीक्षा सञ्चालन हुने र त्यसको नतिजा सहितको फिडब्याक कक्षा सञ्चालन हुने, छुटेको कक्षा रेकर्डेड भिडियो मार्फत उपलब्ध गराइने, सरल सूत्रबद्ध PDF note निशुल्क उपलब्ध गराइने, परीक्षाको अघिल्लो दिनसम्म कक्षा सञ्चालन हुने। प्राथमिक तह विशेष तयारी कक्षा यही वैशाख 13 गतेबाट सुरु भइसकेकोले ढिलो नगरिकन स्क्रिनमा देखाएको नम्बर 9845573641 मा सम्पर्क गरी कक्षा लिन सक्नुहुनेछ।
हामीले एकाइ 1 ब्रह्माण्ड भन्ने टपिक चाहिँ हामीले पढिसकेका छौँ। यसबाट हामीलाई एउटा मात्र प्रश्न आउँछ। एकाइ 1 ब्रह्माण्डबाट हामीलाई एउटा मात्र क्वेसन आउँछ है। जम्मा 3 दिनमा हामीले चाहिँ 3वटा क्लासमा चाहिँ यो एकाइ सकाएका छौँ है। अब यो एकाइबाट कस्ता खालका प्रश्नहरू सोध्छन् भन्दा हामीले मिस गर्न नहुने, हामीले चाहिँ छोड्न नहुने खालको प्रश्नहरू सोध्छन्। यसको अर्थ भने के हो त भन्दा सजिलो प्रश्नहरू है, सजिलो प्रश्नहरू सोध्छ। जस्तै मावि 2078 सालमा के प्रश्न सोध्यो भन्दाखेरि सूर्यलाई एक फन्को घुम्न पृथ्वीलाई कति समय लाग्छ? सूर्यको वरिपरि पृथ्वीले घुम्छ, अब एक फन्को घुम्नलाई कति समय लगाउँछ? यस्तो सजिलो प्रश्न सोधेको थियो। ल, यसको एन्सर सबैजनाले बताउन सक्नुहुन्छ। यसको राइट एन्सर के हो त? 365 दिन 5 घन्टा 57 मिनट है। ल, यसको राइट एन्सर 365 दिन 5 घन्टा 57 मिनट चाहिँ राइट एन्सर। यस्तो सजिलो प्रश्न चाहिँ मावि 78 सालमा सोधेको थियो। यो 78 सालको पहिलो परीक्षा जुन मावि, निमावि, प्रावि भन्ने छ नि, त्यो परीक्षापछि मात्र यो जीकेहरू सोध्न थालेको है। त्योभन्दा अगाडि 75 सालमा आयोग खुलेको थियो। त्यो 75 सालको आयोगमा चाहिँ यस्तो जीकेहरू थिएन, सबै शिक्षाबाट मात्र सोध्थ्यो। दोस्रो प्रश्न यो मावि 78 सालमै सोधेको, मावि तहलाई 78 सालमा सोधेको, यो ब्रह्माण्डबाट सोधेको अर्को प्रश्न। माविलाई चाहिँ दुईवटा प्रश्न सोध्छ है। आकाशगङ्गालाई चीनमा के नामबाट चिनिन्छ? हेर्नुहोस् है, यो चाहिँ अलिकति एक्स्ट्रा क्वेसन हेर्नु त। आकाशगङ्गा भनेको मिल्की वे ग्यालेक्सी, चिनिया भाषामा मिल्की वे ग्यालेक्सी अर्थात् आकाशगङ्गालाई के भनेर चिनिन्छ भन्यो। यसको राइट एन्सर के हो त? चाँदीको नदी है, चाँदीको नदी ए हो कि भन्नुभएको छ। यस, तपाईँको गेस मिलेको छ, चाँदीको नदी। अब यो कुरा सोधेको कारणले गर्दा मैले तपाईँहरूलाई पढाउने बेला भनेको छु, सूर्यलाई, सूर्य छ नि सनलाई ग्रिक भाषामा के भनेर चिनिन्छ? ल भन्नुहोस् त, सूर्यको ग्रिक भाषा, ग्रिक शब्द कुन हो? ग्रिक नाम के हो, कुन हो? ल भन्नुहोस् त। हेलियस। यस, सूर्यलाई ग्रिक भाषामा के भनिन्छ? हेलियस भनिन्छ, हेलियस भनिन्छ। त्यस्तै कुरा सोध्न सक्छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। अनि अर्को प्रश्न छ, यो चाहिँ निमावि 2078 सालमा सोधेको प्रश्न, निमाविको 78 सालमा सोधेको प्रश्न। सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? कति सजिलो प्रश्न, 8 मिनट 20 सेकेन्ड लाग्छ हो। अब मैले तपाईँहरूलाई इक्जाममा कसरी क्वेसन आउँछ भनेर मैले सोधेको छु भन्दा 8 मिनट 20 सेकेन्डलाई के पनि भन्न सक्छ भन्दा यो 8 मिनट 20 सेकेन्डलाई सेकेन्डमा पनि सोध्न सक्छ कि पुरै सेकेन्डमा पनि सोध्न सक्छ, एउटै हो। 8 मिनटलाई सेकेन्डमा बदल्नुहोस्, 8 छको 48, 0 गर्दा 480, 480 सेकेन्ड। 8 मिनटमा 480 सेकेन्ड हुन्छ, अनि 20 सेकेन्ड जोड्दा कति हो? 500 सेकेन्ड हो।
500 सेकेन्ड भन्नु र 8 मिनट 20 सेकेन्ड भन्नु एउटै हो, यो ख्याल गर्नु पर्यो है। ल, अनि त्यसपछि अर्को के पनि थाहा पाउनु पर्यो भने तपाईँले सूर्यबाट पृथ्वीसम्म प्रकाश आइपुग्न कति समय लाग्छ भन्यो भने 8 मिनट 20 सेकेन्ड अथवा 500 सेकेन्ड रहेछ। अब चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ ल भन्नुहोस् त? चन्द्रमाको प्रकाश चाहिँ पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ? कति? 1.3 सेकेन्ड, 1.3 सेकेन्ड, एक दशमलव के त भन्दा 3 सेकेन्ड है। हो, यो कुराहरू सम्झिनु होला। सूर्यबाट सोध्यो, अब चन्द्रमाबाट सोध्न सक्छ नि त, यो कुराहरू ख्याल गर्नु होला है। ल, 4 नम्बरको प्रश्न, यो चाहिँ निमावि 78 सालमा, यो निमाविमा दुईटा मात्र, एउटा मात्र प्रश्न सोध्नुपर्ने, तर 78 सालको आयोगमा दुईटा प्रश्न सोधेको थियो है। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? हामीले सबै पढिसकेको विषयवस्तुहरू छ, हेर्नुहोस् त कुन हो, कुन हो ल भन्नुहोस्। Dog star, good, dog star. यो डग स्टारको अर्को नाम के हो? डग स्टारको अर्को नाम के हो? सबैभन्दा चम्किलो तारा, जसलाई हामीले के भन्छौँ रे? डग स्टार भन्छौँ, डग स्टार भन्छौँ। यो डग स्टारको अर्को नाम के पनि हो? लुब्धक, लुब्धक, लुब्धक। अर्को के पनि हो यसको नाम? साइरियस, अथवा इङ्ग्लिसमा के लेखिन्छ? SIRIUS। ल, यो पनि ख्याल गर्नु पर्यो। 5 नम्बरको प्रश्न, यो प्रावि 2078 सालमा सोधेको, पृथ्वीले आफ्नो अक्षमा कुन दिशामा घुम्ने गर्दछ? पृथ्वीले आफ्नो अक्षमा कुन दिशामा घुम्ने गर्दछ? यो प्रावि 78 सालमा सोधेको। यो प्रावि 78 सालमा पनि सोधेको, अस्ति भर्खर निमाविको 80 सालको निमावि, अस्तिको निमावि क्वेसनमा पनि यही सोधेको होइन त? अन्त रिपिट क्वेसन सोध्ने रहेछ है, त्यस्तो गाह्रो क्वेसनै सोध्दैन यहाँबाट है त। ल, पश्चिमबाट पूर्वतर्फ है त, पश्चिमबाट पूर्वतर्फ, पश्चिमबाट पूर्वतर्फ। यसलाई कसरी सम्झिने? उही भन्ने, उही, वेस्ट टु इस्ट है, अथवा पप्पु भन्ने, पप्पु, पप्पु है, पप्पु, पप्पु भन्ने, पश्चिमबाट पूर्व भन्ने है त, पप्पु। 6 नम्बरको प्रश्न, निम्न जोडाहरूमा कुन जोडाले सबैभन्दा प्रत्यक्ष एकल अवधारणा कन्सेप्ट दर्शाउँछ? मावि 2079 सोधेको, माध्यमिक तह 2079 सोधेको प्रश्न। कुन होला यसको एन्सर? निम्न जोडाहरूमा कुन जोडाले सबैभन्दा प्रत्यक्ष एकल अवधारणा अर्थात् सिङ्गल कन्सेप्ट दर्शाउँछ? 2079 सोधेको। कुन होला साथीहरू? डी भन्नुभएको छ है। ल, सबैलाई क्वेसनै याद छ क्या हो? एन्सर त फटाफट आउँछ त। ल हेर्नुहोस् है, पृथ्वी चन्द्रमा, पृथ्वी भनेको ग्रह, चन्द्रमा भनेको उपग्रह, एउटै अर्थ आयो आएन, एउटा ग्रह अर्को उपग्रह, यो भएन। यो ग्रह यो चन्द्रमा, ग्रह भनेको छुट्टै भयो, चन्द्रमा भनेको उपग्रह हो, एउटै अर्थ आएन। सूर्य, सूर्य भनेको तारा, पृथ्वी भनेको ग्रह, तारा र ग्रह मिलेन। तारा भनेको तारा भयो, आफ्नो प्रकाश भएको, सूर्यको पनि आफ्नो प्रकाश छ, सूर्य पनि तारा भयो, यो दुइटै तारा। त्यसैले राइट एन्सर के रहेछ? एकल अर्थ केले दियो? अप्सन नम्बर डीले दियो। यो आइक्यूबाट सोधेको रहेछ है खासमा। 7 नम्बरको प्रश्न, सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बीचमा पर्ने ग्रहहरू कुन कुन हो? यस्तो क्वेसन सोध्छ, हेर्नुहोस् त, मावि 2079 सोधेको, सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बीचमा पर्ने ग्रहहरू कुन कुन हुन्? मैले तपाईलाई नजिकबाट टाढोको क्रम, ठुलोबाट सानोको क्रम भनेको थिएँ नि, त्यसरी चाहिँ सोध्छ कि।
पृथ्वी र शनि ग्रहको बीचमा कुन कुन? अब पहिला क्रम छुट्याउनुहोस् न, सूर्यबाट टाढादेखि नजिकदेखि टाढाको क्रम। बुध हैन, शुक्र, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण अनि वरुण क्रमैसँग। अब के भन्यो यहाँ? पृथ्वी र शनिको बीचमा भन्यो। पृथ्वी यहाँ छ, शनि यहाँ छ। यो पृथ्वी र बीचमा पर्ने कुन कुन हो त? एउटा मङ्गल, अर्को बृहस्पति। मङ्गल र बृहस्पति। अप्सन नम्बर बी चाहिँ करेक्ट भयो। अप्सन नम्बर बी चाहिँ करेक्ट भयो है। ल, अब 8 नम्बरको प्रश्न, यो मावि 2079 मा सोधेको प्रश्न। तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुष्टे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलका कण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? ल भन्नुहोस् त, के भनिन्छ? के भनिन्छ? के भनिन्छ? ए एन्सर आइरहेछ है। यो अप्सन मैले यही क्वेसन सोधेको क्वेसन ल्याएको हो कि अलिकति मिस्टेक भयो कि जस्तो लागिरहेछ क्या। तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुष्टे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलाका कणहरू भएको। ल ठिक छ, यही रहेछ। ब्रह्माण्ड, खासमा ब्रह्माण्ड हो होइन, ब्रह्माण्ड हो। ब्रह्माण्ड नभएको कारणले गर्दा तारापुञ्ज भनेर उल्लेख गर्न मिल्छ है, तारापुञ्ज है। ब्रह्माण्ड नभएको कारणले गर्दा तारापुञ्जलाई राइट मान्न मिल्छ है, तारापुञ्ज है त। ल 9 नम्बरको प्रश्न, यो निमावि 2079 मा सोधेको प्रश्न। सौर्यमण्डलका ग्रहहरूलाई भित्री सौर्यमण्डल र बाहिरी सौर्यमण्डलमा विभाजन गरिएको छ, हो कि होइन? भित्री ग्रह र बाहिरी ग्रह भनेर पढायो नि त हामीले, हो। अब तलको मध्ये कुन ग्रह भित्री सौर्यमण्डलमा पर्दछ? भित्री ग्रह कुन हो रे? ल भन्नुहोस्, भित्री ग्रह कुन हो? भित्री ग्रह कुन हो? झुकायो भन्नुभएको छ। ल भित्री ग्रह कुन हो? बाहिरी ग्रह र भित्री ग्रह हामीले पढाएको थियौँ नि। ल सबैले आन्सर दिनुभएको छ। ल ओके, यसको राइट एन्सर त अप्सन नम्बर सी है त, option number C, option number C. ल क्रमैसँग हामीले पढ्नु पर्यो बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। सुरुको चारवटा बुध, शुक्र, पृथ्वी, मङ्गल, यो चारवटा भित्री ग्रह, पछाडिको चारवटा बाहिरी ग्रह। यहाँ भित्री ग्रह सोध्यो, त्यसैले बुध, शुक्र, पृथ्वी, मङ्गल मध्ये मङ्गल भित्री ग्रह हो, बाहिरी अरुण, बृहस्पति, शनि, यो बाहिरी ग्रहहरू। 10 नम्बर, अब धेरै छैन है। सूर्यबाट ग्रहसम्मको दूरीको आधारमा, फेरि ग्रह दूरीको आधारमा, त्यही भएर मैले इम्पोर्टेन्ट छ भनेको कि। अब दूरीको आधारमा सोधिरहेछ, अब हामीलाई ठुलोदेखि सानोको क्रमहरू सोधेको छैन, घनत्वको आधारमा क्रम सोधेको छैन, त्योहरू महत्त्वपूर्ण छ, ख्याल गर्नु पर्यो। सूर्य त्योहरू सोध्न सक्छ है। सूर्यबाट ग्रहसम्मको दूरीको आधारमा नजिकदेखि टाढासम्मको क्रम मिलाउँदा तलको मध्ये कुन चाहिँ क्रम सही छ? प्रावि 2080 मा सोधेको, प्रावि 2080 मा सोधेको है। ल कुन कुन हो, कुन चाहिँ क्रम ठिक छ? फेरि हामीले क्रमैसँग बुध, शुक्र हैन, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण अनि वरुण। अब यहाँ बुध पछि शुक्र आउनु पर्यो, तर यहाँ सुरुमै पृथ्वी छ, बुध छैन रहेछ, त्यही भएर हामीले के गर्न सक्छौँ? बुधलाई छोडिदिन सक्छौँ, शुक्रलाई पनि छोडिदिन सक्छौँ। अब पृथ्वी सिधै पृथ्वी पछि के आउनुपर्छ? पृथ्वी पछि मङ्गल आउनुपर्छ। यहाँ मङ्गल आइरहेछ, यहाँ पनि मङ्गल आइरहेछ, तर सी र एमा चाहिँ मङ्गल छैन, सी र ए रङ भयो। अब मङ्गल पछि के आउनुपर्छ? बृहस्पति।
मङ्गलपछि बृहस्पति आउनुपर्ने, यहाँ शनि आइरहेछ, त्यसैले यो रङ भयो। यहाँ तल मङ्गलपछि बृहस्पति आइरहेछ, यो डी नम्बरको चाहिँ राइट भयो। मङ्गल बृहस्पति शनि है त, पृथ्वी मङ्गल बृहस्पति शनि, यसरी क्रम चाहिँ सोध्छ है। ल 11 नम्बरको प्रश्न, पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा झुकेको हुन्छ? 2080 को प्राविमा सोधेको प्रश्न। ल भन्नुहोस् त, कमलाजीलाई कुनै, ल भन्नुहोस् त, कन्फ्युजन केही छ? पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा झुकेको हुन्छ? पृथ्वी आफ्नो अक्षमा कति? 66.5 हो, 66.5। हामीले पढेको कति हो? 66.5 भनेर पढेका छौँ। 66.5 छैन, छैन सर भन्नुभएको छ। यसले पनि झुक्कायो। हेर्नुहोस् है, 66.5 छैन, कहिलेकाहीँ एक्ज्याक्ट भ्यालु दिँदैन, नजिक नजिकको भ्यालु दिन्छ कि। 66.5 को नजिकको भ्यालु कुन हो त? 66.4। हामीले यसरी पनि लाउनु पर्ने हुन्छ है त, नजिकको भ्यालु लाउनु पर्ने हुन्छ यदि छैन भने। 12 नम्बर, यो क्वेसनमा मैले अर्को पनि क्वेसन भने, पृथ्वीको अक्ष र चन्द्रमाको अक्ष कतिमा ढल्केको हुन्छ अरे? थाहा छ तपाईँहरूलाई? पृथ्वीको अक्ष र चन्द्रमाको अक्षको ढल्काइ कति छ अरे? कतिमा ढल्केको छ? 5.15 के त भन्दा डिग्री हो। ल 5.15 डिग्री है त। पृथ्वीको अक्ष र चन्द्रमाको अक्ष चाहिँ 5.15। पृथ्वी आफै चाहिँ कसरी ढल्केको छ त? 66.5 डिग्रीकोमा ढल्केको छ। 12 नम्बरको प्रश्न, मावि 2080 मा सोधेको प्रश्न, सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो? ग्यानिमेड, फोबे, फोबोस, चन्द्रमा। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो? कुन होला? ग्यानिमेड है। कति सजिलो प्रश्न, ग्यानिमेड। अस्ति भर्खर सोधेको है यो 80 सालमा, अस्तिको माविको इक्जाम भयो नि, त्यसमा सोधेको ग्यानिमेड। सबैभन्दा ठुलो उपग्रह ग्यानिमेड हो भने सबैभन्दा सानो उपग्रह कुन हो? लिडा, लिडा है। ल अनि 13 नम्बरको प्रश्न, यो मावि 2080 मा सोधेको, सूर्यमा सबैभन्दा बढी रहेको तत्त्व हाइड्रोजन हो भने दोस्रो बढी रहेको तत्त्व कुन हो? हाइड्रोजन र हेलियमबाट बनेको भनेर हामीले पढेका छौँ नि, त्यही भएर दोस्रो धेरै भएको तत्त्व कुन हो त? हेलियम। 14 नम्बरको प्रश्न, यो चाहिँ निमावि 2080 मा सोधेको प्रश्न अस्ति। अब हेर्नु है, प्रावि 2079 र निमावि 2080 मा एउटै प्रश्न सोधेको होइन रहेछ त। पृथ्वी आफ्नो अक्षमा कसरी फन्को मार्दछ, कसरी घुम्छ भनेको थियो अघि चाहिँ, अहिले चाहिँ फन्को मार्दछ, एउटै हो खासमा। रिपिट क्वेसन सोध्यो है, पश्चिमबाट पूर्वतर्फ है, पश्चिमबाट पूर्वतर्फ। 15 नम्बरको प्रश्न, पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवको ठिक बीचमा पर्ने गरी खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? निमावि 2080 मा सोधेको। ल भन्नुहोस् त यसको एन्सर के भनिन्छ? सबैले क्वेसनै याद गर्नु भएको छ, अप्सनै याद गर्नु भएको छ, हुरुङ हुरुङ डी आइसक्यो। ल भूमध्य रेखा है, भूमध्य रेखा भनिन्छ। हाम्रो पृथ्वीको उत्तरी भाग, यो दक्षिणी भाग है, उत्तरी र दक्षिणी ध्रुवको ठिक बीचमा पर्ने गरी खिचिएको। यहाँ यसरी खिचेको भए त त्यो त प्रधान मध्याह्न रेखा हुन्थ्यो। ठिक बीचमा पर्ने गरी खिचेको भने चाहिँ यो चाहिँ हो कि यो तेर्सो चाहिँ हो, यो तेर्सो रेखा चाहिँ हो। त्यो भनेको के हो त? भूमध्य रेखा। ल ओके, अस्ति निमाविसम्मको परीक्षामा सोधिएको एकाइ एकबाट सोधिएका प्रश्नहरू हामीले हेऱ्यौँ। यी प्रश्नहरू हेर्दा तपाईँहरूलाई कुनै गाह्रो लाग्यो? कुनै प्रश्नहरू गाह्रो लाग्यो? हामीले हिजोको कक्षासम्ममा हामीले सबै विषयवस्तु पढ्यौँ। त्यो विषयवस्तुबाट छुटेको कुनै छ त? त्यो विषयवस्तु पर्याप्त छ, त्यो विषयवस्तु पर्याप्त छ। त्यही विषयवस्तु तपाईँलाई पिडिएफ चाहिँ यदि तपाईँले सर्लक्क खानुभयो भने त्यही भित्रबाट क्वेसन आउँछ। रातो लगाएकोबाट परेको छ सबै, हेर्नु है, रातो नलगाएको चाहिँ त्यस्तो ऊ छैन। त्यसैले तपाईँहरूलाई मैले के भन्छु भन्दा पिडिएफ नोटमा रेड लगाएको कुराहरू फर्स्ट प्रायोरिटी दिएर, प्राथमिकता दिएर त्यसलाई याद गर्नुहोला। अहिले समय थोरै छ नि त हामीसँग। रातो लगाएको इम्पोर्टेन्ट भनेको हो त्यो, त्यसलाई पहिलो ध्यान दिनुहोस्। त्यो याद गरेपछि मात्र अन्य कुराहरू हेर्ने हो है, अरू बुकतिर हेर्नै पर्दैन। एकाइ एकको पिडिएफ नोट तपाईँले कम्प्लिट पढ्नुभयो भने त्यो पर्याप्त छ। तपाईँले लोकसेवा आयोगको चाहिँ सुब्बा अनि अधिकृतसम्मको लागि त्यो पिडिएफले काम गर्छ। धेरै कुराहरू मैले समेटेर राखेको छु, त्यो तयारी गर्नु भने पुग्छ है त। ल आजलाई यति गरौँ।
सर,
हजुर,
यो चन्द्रमा र पृथ्वीको ढल्काइ चाहिँ एक्जाममा आयो भने एउटै लेखिदिने हो, मतलब ठिक लगाउने एउटै हो।
एउटै भन्नाले कस्तो?
5.15 भन्नुभयो नि त।
एउटै, चन्द्रमा र पृथ्वी दुइटैको भन्न खोजेको होइन कि, त्यो भनेको पृथ्वीको छुट्टै चन्द्रमाको छुट्टै भनेको होइन कि, त्यो पृथ्वीको अक्ष घुम्ने र चन्द्रमाको अक्ष, यसरी मैले हिजो क्लासमा भनेको थिएँ नि त, ट्याक्क यो दुईटा ढल्केको छ कि यो यसको ढल्काइ चाहिँ पृथ्वी र चन्द्रमाको यहाँ चन्द्रमा माथि यहाँ पुगिसकेको छ भने पृथ्वी यहाँ हुन्छ कि, यो ढल्काइ बिचको यो चाहिँ के त भन्दाखेरि डिग्री चाहिँ 5.15 हो कि है। पृथ्वी र चन्द्रमाको अक्ष बिचको चाहिँ कोण कति छ, कोणिक ढल्काइ कति छ भन्यो भने 5.1